नमस्कार, टिस्टा टाइम्सको ऱ्यापिड न्युजमा यहाँहरूलाई स्वागत छ। तपाईँहरूको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरू।
खरसाङ नजिक अम्बोटे कमानमा अस्पतालको भवन निर्माण कार्य अन्तिम चरणमा पुगेकोले आज जीटीए प्रमुख कार्यपाल अनित थापाले घटनास्थलमा पुगेर कार्यको गरे निरीक्षण। डाक्टर अनि नर्सहरूले आफ्नो कार्य सुरु गरिसकेको अनित थापाले दिए जानकारी। सिलगढीको सेवक रोडमा 19 फरवरी अबेर राति भएको हिट एन्ड रन घटनामा शङ्कर छेत्रीको मृत्यु भएपछि सिलगढी पुलिसले अन्ततः घटनामा संलग्न गाडीसहित एकजना व्यक्तिलाई गर्यो पक्राउ। पक्राउ परेका व्यक्ति देवांशु पाल चौधरी रहेको पुलिसले जनाएको छ। घटनाबारे थप जाँच जारी। ड्युटीमा तैनात रहेको समय सेनाका एउटा वाहनले धक्का दिँदा गम्भीर घाइते भएका कन्स्टेबल अमित कुमार उराउँको उपचारको क्रममा निधन भएपछि सिलगढी पुलिस कमिश्नरेटमा उनलाई दियो guard of honour. Police Commissioner Shri Sudhakar, DCP Rakesh Singh, traffic DCP Kaji Shyamsuddin लगायत उच्च अधिकारीहरूले दिए अन्तिम श्रद्धाञ्जली। चिया श्रमिकहरूको मिनिमम वेजेसको मागप्रति सरकारको ध्यान आकर्षित गर्न इन्डियन गोर्खा जनशक्ति फ्रन्टको भातृ सङ्गठन हाम्रो हिल तराई डुवर्स चिया श्रमिक सङ्घले भोलि मङ्गलबार सिलगढीको डागापरी स्थित श्रमिक भवनमा प्रदर्शन गर्ने भएको सङ्गठनका महासचिव जतन राईले पत्रकारहरूलाई दिए जानकारी। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको दार्जिलिङ बदमताम लेबुङ समष्टिको चुनावी सभा सम्पन्न। दार्जिलिङ विधानसभाका पार्टी उम्मेद्वार विजय कुमार राईले बीजीपीएमको जितको सन्देश दिँदै आन्दोलनका विफलता र गुमाइएका अवसरहरू, विकासको नयाँ सोच र अनित थापाको योगदान, सही नेतृत्वको महत्व तथा राजनैतिक परिवर्तनको आवश्यकताबारे उपस्थित जनतालाई गराए अवगत। गत राति ठूलो डकैतीको योजनालाई एनजिबी थाना पुलिसले विफल पारिदिनका साथै कारवाहीमा तीनजनालाई पक्राउ गरेपछि आज तिनीहरूलाई जलपाइगुडी अदालतमा गरियो पेश। पक्राउ पर्नेहरूमा एनडी साकुल, सुमन सरकार र पवन कुमार सिंह सामेल। उनीहरू सबै सिलगढीको विभिन्न क्षेत्रका बासिन्दा बताइएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा टाउन कमिटी खरसाङको मूल सचिव बिरबल पाखरिङ, महकुमा नारी शक्ति सभापति सविता सार्की, खरसाङ टाउन कमिटी नारी शक्ति सभापति देवकी प्रधान सुब्बा आदिले पानी अनि स्ट्रिट लाइटको समस्याबारे खरसाङ नगरपालिकाको अध्यक्ष र उपाध्यक्षलाई भेटेर चढायो ज्ञापन। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ टाउन कमिटीको पहलमा वार्ड नम्बर 2 को डाउहिल सुनौलो परिवार समिति भवनमा सम्पन्न बैठकमा आगामी विधानसभा चुनावको निम्ति बुथ कमिटी साथै अमृत 2 जल परियोजनाको निरीक्षण साथै देखरेख कमिटी गठन। सिलगढीको अस्पताल मोडमा एकजना बाइक चालकले सिटी अटो चालकमाथि आक्रमण गरेर रड र गाडीको चाबीको गुच्छा प्रयोग गरी कुटपिट गरेको आरोप। घटनापछि क्षेत्रमा फैलियो सनसनी। चालक राजीव गोलदारले सिलगढी थानामा गरियो अभियोग दर्ता। एउटा इन्टरलोकेटरले राजनीतिक दलको अध्यक्ष अथवा कन्भेनरलाई सिआइए भन्नु गम्भीर कुरा हो। सिआइए अमेरिकाको खुफिया विभाग हो भन्दै कसैको नाम पनि उच्चारण नगरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ विधानसभा क्षेत्रका प्रार्थी अमर लामाले यस प्रकारको गरे टिप्पणी। प्रोजेक्ट लाइफकी सदस्य तथा दार्जिलिङ रोपे सिंहमाडी निवासी 75 वर्षीय धाविका गङ्गामाया थापाले तिमी चिया बगानमा सिक्किम पुलिसद्वारा आयोजित ड्रागन रनको 10 किलोमिटर दौड 56 वर्षमाथि उमेर समूहमा हासिल गरिन् दोस्रो स्थान। पूर्व सिक्किमको हिमाली क्षेत्रमा अचानक अधिक हिमपात परेकोले संवेदनशील ठाउँहरूमा धेरै पर्यटक वाहनहरू रोकिएपछि भारतीय सैनिकहरूले तीव्र र समन्वित उद्धार अभियान चलाएर मोठ 46 जना पर्यटकहरूलाई सुरक्षित रूपमा गरी उद्धार।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।